कथा। कला नै शक्ति, आवाज परिवर्तनका लागि। नमस्कार, सुन साथी मेरो कथाको यो नयाँ श्रृङ्खला आर्टिस्ट पावरको श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज म एकदमै धेरै एक्साइटेड छु, किनभने आज हामीसँग हुनुहुन्छ एकदमै होनहार युवाहरू। सँगै उहाँहरू लको स्टुडेन्ट पनि हुनुहुन्छ, त्यो सँगसँगै लिएर उहाँहरू आर्ट गर्नुहुन्छ। आर्ट पनि डिफ्रेन्ट टाइप्सको छ होइन, दुवैमा कलाले भरिपूर्ण हुनुहुन्छ। सो ढिला नगरी म वार्मली welcome गर्न चाहन्छु डालियाजी र सदीक्षाजीलाई। सदीक्षाजी, डालियाजी, हजुरलाई पोडकास्टमा स्वागत छ। सो आज चाहिँ म हजुरहरूको परिचय चाहिँ हजुरहरूबाट सुन्न त चाहन्छु, तर अलि डिफ्रेन्ट तरिकाले है। सो म चाहिँ हजुरलाई यो दुईवटा मेटा कार्डहरू दिन्छु होइन, यसमा चाहिँ हजुरले आफ्नो आफ्नो आफूलाई चाहिँ कसरी इन्ट्रोडक्ट गराउन चाहन्छ, आफ्नो परिचय चाहिँ कसरी गर्न चाहनुहुन्छ भनेर चाहिँ आफूले लेख्नु होइन। सो त्यसमा आफ्नो नाम हुनसक्छ होइन, अनि आफ्नो एड्रेस हुनसक्छ, के गरिरहेको छु हुनसक्छ होइन, जे पनि हुनसक्छ। ऱ्यान्डमली आफूलाई जे मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। तर we have twist, हजुरहरूले चाहिँ लास्टमा चाहिँ आफ्नो इन्ट्रो दिनुभन्दा अगाडि चाहिँ यो मेटा कार्डहरू एक्सचेन्ज गर्नुहुन्छ। सो हजुरको परिचय चाहिँ डालियाजीले दिनुहुन्छ र डालियाजीको परिचय सदीक्षाजीले दिनुहुन्छ है। So are you ready?
Yes.
दुईजना कलाकारजीहरूले आफ्नो आफ्नो परिचय होइन कसरी दिनुहुँदो रहेछ है त। I'm so excited.
ल भयो।
वाह, चेन्ज। ल, सुरु चाहिँ कोबाट गर्ने त? सदीक्षाजीबाटै गरौँ है त।
सो आज चाहिँ हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल डालियाजी हुनुहुन्छ। उहाँ चाहिँ सोसल एक्टिभिस्ट अनि आर्टिभिस्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै मिठो कविता भन्नुहुन्छ अनि साथसाथै आर्ट पनि गर्नुहुन्छ, पेन्टिङ्सहरू पनि गर्नुहुन्छ। एकदमै धेरै इन्थुजियास्टिक युथ हुनुहुन्छ। अनि हामी दुईजनाको एउटा म्युचुअल कुरा पनि रहेछ, ल स्टुडेन्ट पनि हुनुहुन्छ, एकदम धेरै फ्रेन्डली अनि सोसियल हुनुहुन्छ अनि हार्डवर्किङ गर्नुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। त्यही भएर उहाँको एकदम ह्याज टु मेनी हबिज भनेर पनि लेख्नु भएको रहेछ। So yeah, that's it.
Thank you. कति धेरै मेटाफोर्सहरू थपेर मलाई अझ धेरै राम्रो बनाइदिनु भयो, thank you. उहाँ चाहिँ सदीक्षा दिजु, उहाँ पनि ल स्टुडेन्ट नै हुनुहुन्छ, BLLB fourth year, music student हुनुहुन्छ। म्युजिकको थ्रुबाट एक्टिभिजम गर्नुहुँदो रहेछ। उहाँको एक्टिभिजमको थिम्सहरू चाहिँ law, governance, gender equality, climate justice हुनुहुन्छ। प्लस उहाँ भेरी स्विट पर्सन हुनुहुन्छ अनि एकदम फ्रेन्डली पनि हुनुहुन्छ as far as I interacted with her. त्यही भएर yeah, that's all.
Thank you.
Okay, so यो सेगमेन्ट पछि चाहिँ होइन मैले मजाले हजुरहरूलाई चिन्न पनि पाएँ र चिनाउन पनि पाएँ जस्तो लाग्यो होइन। सो अब चाहिँ ढिला नगरिकन होइन let's move on. So मैले डालियाजीबाटै स्टार्ट गर्न चाहेँ होइन। डालिया हजुर चाहिँ एकदम होइन, हजुरको कविताको चाहिँ म एकदम ठुलो फ्यान पनि हो होइन। सो हजुरले कवितामा होइन माया प्रेम मात्रै नभएर होइन एज अ एक्टिभिजमको कुराहरू होइन, सो भोइलेन्सको कुराहरूलाई, हाम्रो समाजको यथार्थहरूलाई चाहिँ प्रेजेन्ट गरिराख्नु भएको छ। सो हजुरलाई चाहिँ आफ्नो कला छ होइन, सो यो कला चाहिँ मैले यसरी युज गर्नुपर्छ भनेर चाहिँ होइन केबाट प्रेरित हुनुभयो अनि कसरी चाहिँ स्टार्ट गर्नुभएको?
यो आर्टिभिजम गर्छु या म कविता लेख्छु या अरू कुनै फर्म अफ आर्ट गर्छु भनेर हिट गरेको एउटा कुनै इन्सिडेन्ट चाहिँ छैन क्या। इट्स के भन्ने इभोल्युसनरी थिङ हो होइन। तर मैले रिकल गर्दाखेरि चाहिँ सेभेन क्लासमा म एक्टिभ नै स्टुडेन्ट थिएँ क्या। के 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 गरिरहने, त्यो jack of all trade master of ननवाला child थिएँ क्या। अनि मल्टिपल हबिज हुनाले एकचोटि कलेजले स्कुलले मलाई जाऊ कविता प्रतियोगितामा जाऊ भनेर प्याब्सनको कविता प्रतियोगितामा पठायो। मलाई त्यति बेला म कविता लेख्न सक्छु भन्ने पनि मलाई थाहा थिएन कि। राइटिङ्सहरू राम्रै थियो, त्यही नेपाली सामाजिकको अलिअलि त्यो आन्सर लेख्ने भनौँ न, नेपाली राम्रै थियो, नेपाली कविता चाहिँ सबैजना अरू जनरमा गयो, म एउटा बाँकी र डालिया गइहाल्छ नि, यसले गरिहाल्छ भनेर कलेजले स्कुलले पठायो। गएर त्यहाँ मेरो देश एक्सटेम्पोर पोएम थियो कि एक घन्टामा लेख्नुपर्ने, मेरो देश लेख्नु भन्यो। अनि त्यो त्यति बेला चाहिँ लेखेर केही हुँदैन, केही पनि हुँदैन, फर्स्ट टाइम गएको डराएर भरे त म फर्स्ट भएँ कि त्यो पोएट्रीमा। It was very unexpected for me. त्यो पोइन्टमा चाहिँ I realize that I can write है, म चाहिँ लेख्न सक्छु अब भनेर मलाई चाहिँ धेरै इन्करेज गर्नुभयो स्कुलमा, घरमा, तिमीमा चाहिँ छ, you can write, you have the capacity भनेपछि स्टार्टेड राइटिङ, त्यसरी लेख्न सुरु गरेको होइन। अनि आर्ट म एकदमै आर्टिस्टिक, पहिल्यैदेखि एकदम आर्टमा रमाउने, म्युजिकमा रमाउने भएको हुनाले आर्टको थ्रुबाट पनि यो चिल्ड्रेन डेहरूमा बनाउने होइन। मलाई यो आर्टिभिजमतर्फ चाहिँ मेरो स्कुलले नै सेप गरेको हो जस्तो लाग्छ कि, किनभने स्कुलिङ यति धेरै इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ मलाई अहिले थाहा हुन्छ कि यो इभेन्टहरूमा आर्ट बनाउनु पर्ने त्यो इसिएजहरू भयो, हामीले बनाउनै पर्थ्यो, हामीले कविताहरू एसेम्ब्लीमा भन्नु पर्थ्यो कि स्पिचहरू भन्नु पर्थ्यो होइन। कम्पिटिसनमा जाँदा दिने थिम भनेको सामाजिक नै हुन्छ प्रायः होइन, त्यो माया प्रीति भनेको त आफ्नो चोइस हो। अनि त्यो गर्नै पर्ने सर्कमस्टान्सेसमा मैले गर्दै आएको हुनाले पनि म त्यतैतिर नै मेरो झुकाव अझै बढ्दै गयो क्या, त्यो चाहिँ हो जस्तो मलाई लाग्छ। झुकाव भयो।
त्यही भएको हुनाले नि आज हामीले होइन डालियाजीलाई होइन लाइक उहाँको कलालाई चाहिँ यसरी हेर्न पाइराखेका छौँ होइन, एकदमै खुसी लागेको छ। त्यसै गरी सदीक्षाजीलाई पनि सेम होइन। सो हजुरको सो पनि छ होइन। सो मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ क्या हजुरले जसरी पनि गरिराख्नु भएको छ होइन। त्यो हजुरको स्टोरी टेलिङको चाहिँ जुन छ नि, स्टोरी टेलिङको त्यो चाहिँ कसरी स्टार्ट गर्नुभएको, हजुर केले प्रेरित गर्छ? एन्ड हजुरको म्युजिक त मैले प्रत्यक्ष रूपमा सुनेको पनि छु होइन, एन्ड सो अमेज्ड होइन। सो हजुरले चाहिँ कसरी स्टार्ट गर्नुभएको थियो?
सो I think म चाहिँ उसको कुरामा थोरै जोड्न चाहन्छु। सो मेनी सिमिल्यारिटिज, मेरो चाहिँ उसको जस्तै नै हो। स्कुल लाइफले नै धेरै जस्तो कुराहरू चाहिँ सेप गरेको हो होइन। तर मेरो अलिकति डिफ्रेन्ट चाहिँ कस्तो भन्दाखेरि म्युजिकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ फ्यामिली नै म्युजिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ। मेरो बाबा आफै सिङ्गर हुनुहुन्छ, मेरो दिदी पनि गाउनुहुन्छ, मेरो मम्मी पनि एकदम रुचाउनुहुन्छ गाएको होइन। यसो इन्टरटेनमेन्ट सेक्टरको, आर्ट सेक्टरको सबै कुरा एकदम रमाइलो मान्नुहुन्छ सबैजनाले। सो हाम्रो चाहिँ फ्यामिली ब्याकग्राउन्डै एकदम म्युजिकल भयो कि, अनि सानैदेखि चाहिँ गाउने होइन, त्यस्तो कुराहरूमा चाहिँ हामी एकदमै धेरै अगाडि सरिहाल्थ्यौँ, गरिहाल्थ्यौँ नलजाइकन, मजाले फ्यामिलीले नै एकदम सपोर्ट गर्ने होइन। सो म्युजिकको चाहिँ यो भयो। अनि अर्को एक्टिभिजमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सायद I think I was एकदम न्यायप्रेमी मान्छे फ्रम the very beginning. अनि म चाहिँ त्यही स्वभावले पनि होला, मलाई चाहिँ प्लस टूदेखि नै सिधै ल पढ्न मन लाग्यो। अनि प्लस टूदेखि नै ल पढेँ। अनि I think यो आर्ट र ल अनि एक्टिभिजमको फ्युजनले गर्दाखेरि चाहिँ आर्टिभिजममा चाहिँ अलिकति बढी इन्ट्रेस्ट लागेको हो है। अब इनसाइड the हाउसको बारेमा कुरा गर्नुभयो, यो स्टोरी टेलिङको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ I think पछिल्लो समयमा मलाई कतिजनाले तिमी इनसाइड the हाउसको होस्ट हो है भनेर पनि चिन्नुहुन्छ। अनि यहाँबाट थाहा हुन्छ कि स्टोरी टेलिङ चाहिँ कति धेरै पावरफुल छ त भनेर चाहिँ थाहा हुन्छ।
यस,
इनसाइड the हाउसमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ तन्नेरी चासो भन्ने अर्गनाइजेसनबाट चाहिँ हामीले इनिसिएट गरेको हो। यसमा चाहिँ हाम्रो पार्लियामेन्टभित्र चाहिँ के भइरहेछ त होइन, के के कुराहरू छन् त, यसका लजहरू चाहिँ के के छन् त भनेर चाहिँ भिडियो सिरिज पनि रिलको माध्यमबाट चाहिँ हामीहरूले चाहिँ डिसिमिनेट गर्ने गर्थ्यौँ।
हजुर,
सो यो चाहिँ किन भन्दाखेरि मैले चाहिँ किन यो टपिकलाई चाहिँ यसरी स्टोरी टेलिङको माध्यमबाट चाहिँ चुज गरेँ भन्दाखेरि चाहिँ सो हामीहरू होइन, हामी युथहरूलाई स्पेसली होइन, यो लङ लङ यो लिगल टेक्स्टहरू अनि लामो लामो युट्युब भिडियोहरू हेर्न होइन चाहिँ खासै धेरै इन्ट्रेस्ट लाग्दैन होइन।
इन्ट्रेस्ट हुँदैन।
अनि त्यो भएको हुनाले चाहिँ हामी चाहिँ धेरैवटा इन्फर्मेसन्समा चाहिँ पछाडि गइरहेको हुँदो रहेछौँ क्या।
हो।
पोलिटिक्सको बारेमा झन् होइन केही थाहा नहुने, हाम्रै देशको लजको बारेमा थाहा नहुने। अनि जब हामीलाई केही कुरा थाहा नै छैन, हामीले राइट क्वेसन राइट मान्छेलाई कसरी सोध्न सक्छौँ त होइन? हाम्रो पनि त त्यो ड्युटी हो नि त, हाम्रो साइडबाट पनि त त्यो राम्रोसँग भएको छैन। सो I think यो ग्यापलाई चाहिँ फुलफिल गर्नुपर्छ भन्ने चाहिँ मैले रियलाइज गरेर अनि कसरी चाहिँ अलिकति इन्टरेक्टिभ वेमा चाहिँ आर्टको थ्रु चाहिँ अडियन्ससम्म पुर्याउन सकिन्छ भनेर सोच्दाखेरि चाहिँ स्टोरी टेलिङ तर अझै रिलवाला फर्मेटमा चाहिँ उनीहरूलाई चाहिँ इन्फर्मेसन्सहरू चाहिँ कन्भे गर्ने भनेर त्यसरी चाहिँ स्टार्ट भएको हो इनसाइड the house चाहिँ।
वाह, सो नाइस स्टोरी है। उहाँको स्टोरी टेलिङ जस्तै नै होइन, उहाँको नि लाइक छुट्टै सो बन्नुपर्छ होला फिल आइरहेछ क्या होइन। मलाई त एकदमै मनपर्छ होइन, लाइक अब हामी जस्तो युथहरूले पनि हेर्नै पर्ने सो हजुरको होइन। सो डालियाजीलाई चाहिँ होइन, डालिया हजुर त गर्ल्स आउट लाउडमा नि हुनुहुन्छ नि, प्लान इन्टरनेसनल नेपालको गर्ल्स आउट लाउडमा नि हुनुहुन्छ। अनि गर्ल्स आउट लाउडमा पनि हजुरको थुप्रै कविताहरू होइन, त्यो हामीले कम्पिटिसनहरू हुँदाखेरि पार्टिसिपेट गरिराख्नुहुन्छ होइन। अनि हजुरको त्यो भावलाई चाहिँ हुन्छ नि, गर्ल्स आउट लाउडको मेम्बर, देशभरिको मेम्बर जो हुनुहुन्छ नि, सबैजनाले मन पराउनुहुन्छ। अनि हजुरको चाहिँ त्यो कविताहरू सुन्न एकदमै मन पराउनुहुन्छ। सो आज चाहिँ केही तयार गरेर आउनु भएको छ भने चाहिँ सानो थोरै टुक्क सुन न।
यस होइन सुखद अवसरमा भनौँ न, मिल्छ?
मिल्छ मिल्छ। यो चाहिँ अहिले तयार गरेको भन्दा पनि मैले 9मा हुँदाखेरि म काठमाडौँ आएको थिएँ। पहिले नै आइरहने, तर मेरो घर चाहिँ झापा हो। अनि काठमाडौँ अलिकति बुझ्ने उमेर भइसकेपछि आएको काठमाडौँ है। यहाँ बसाइ एक महिना जति बसेँ, अनि त्यसपछि एका बिहानै लेखेको एउटा छोटो दुईटा पङ्क्ति मात्रै छ, म सुनाउँछु है। रैथाने भनाउँदाहरू कारमा हाँसिरहेका छन्, पुँजी उडाउने समूह बारमा नाचिरहेका छन्, तर यी काष्ठमण्डपका दरिद्रलाई हेर त, यही हुने खानेको खकारमा बाँचिरहेका छन्। गाउँबाट आएका साइला काजी भएका छन्, तिनकै बहिनी शरीर बेच्न राजी भएका छन्। गाउँबाट आएका साइला काजी भएका छन्, तिनकै बहिनी शरीर बेच्न राजी भएका छन्। बडा अचम्मको रहेछ यो सहर, बडा अचम्मको रहेछ यो सहर, न्यायको ढोका ढकढकाउने अपराधी भएका छन्।
वाह,
कति राम्रो।
त्यो भाव छ नि, त्यो शब्द शब्दमा क्या छुट्टै छुट्टै मिनिङ, छुट्टै छुट्टै अर्थ चाहिँ लेखेको होला।
म 15 वर्षको हुँदा लेखेको हुँदा म अझै अहिले चाहिँ म अझ बढी रेजोनेट गर्छु कि यो पोएट्रीलाई। अनि म पनि अहिले अझ 3-4 वर्ष, 2-3 वर्ष काठमाडौँ बसिसकेपछि मैले एक महिनामै कसरी बुझेछु जस्तो पनि लाग्छ कि अहिलेको सिनारियो हेर्दा चाहिँ।
सो हजुरले यो पोइम भन्नुभयो नि, ओ my God, मैले अगाडि हजुरलाई हेर्दाखेरि होइन, हजुरले त्यो रगत समथिङ केही भन्नुभएको थियो क्या यो वाला, मलाई एकदम त्यो टपिक चाहिँ याद भएन। एक कस्तो त हामीले होइन जेन्डर भोइलेन्सको कुरा गरिराख्दाखेरि त्यो चाहिँ एकदम ह्युज क्या, लाइक हजुरले भनिराख्नु भएको थियो नि, त्यो भित्र आफूलाई नै कल्पना गरिराखेको वाला थियो क्या एज अ छोरी भएर। सो त्यो पनि थोरै भन्न मिल्छ भने प्लिज।
हुन्छ, यसै धेरै नै सुनाएको कविता हो रङविहीन। एउटा विधवा आमाले आफ्नो बलात्कृत मृत छोरीको लासलाई सम्बोधन गरेको कविता, छोटो भन्छु। गर्भमा थियौ तिमी मेरो सिउँदो पखालिँदा, छोरी, गर्भमा थियौ तिमी मेरो सिउँदो पखालिँदा, तिम्रो शब्दकोशबाट बा शब्द हटाइँदा, अन्तिम व्यथाले चेपेको थियो मलाई, बोक्सीको आरोप लगाई गाउँ निकालिँदा, आफैसँग हारेकी म देह त्याग गर्दै थिएँ, भिडबाट फराल्नलाई उकालो चढ्दै थिएँ, चढ्दा चढ्दै तिमी मेरो जीवनमा फराल्यौ। मेरो शरीरबाट तिमीलाई छुट्याउँदा आफै टुक्रिए जस्तै भयो, तर यी लुला हत्केलाले रक्ताम्य तिमीलाई चुम्दा टुक्रिएको रित्तो म भरी भए जस्तै भयो। ब्रह्माण्डको सारा खुसी लुटे सरी भयो, जल्दै गरेको चिताबाट उठे सरी भयो छोरी। ब्रह्माण्डको सारा खुसी लुटे सरी भयो, जल्दै गरेको चिताबाट उठे सरी भयो, रित्तो म भरी भए जस्तै भयो, तिम्रो जन्मसँगै मेरो पुनर्जन्म सरी भयो। तर यो के भयो बाबा आज तिमीलाई, छोरी, यो के भयो आज तिमीलाई? मेरो सेतो जगत रङ्गीन बनाउन पढ्न गएकी तिमी आज रातो रगतमा रङ्गिएर बालाई भेट्न जाँदैछौ। अब त तिम्रा बाले दिएको सेतो रङ पनि खोसियो मबाट। म रङविहीन भएकी छु छोरी, तिम्रो कुमारित्व नामेटसँगै म अस्तित्वविहीन भएकी छु। तिम्रो आगमन र प्रस्थानमा खासै फरक देख्दिनँ म। मेरो सेताम्य संसार रङ्गीन बनाउन रक्ताम्य भएर आएकी तिमी आज पुनः रक्ताम्य भएर मेरो रङ्गीन संसार सेताम्य बनाएर जाँदैछौ, बालाई भेट्न जाँदैछौ। अब त तिम्रा बाले दिएको सेतो रङ पनि खोसियो मबाट। म रङविहीन भएकी छु छोरी, तिम्रो कुमारित्व नामेटसँगै म अस्तित्वविहीन भएकी छु, तिम्रो मृत्युसँगै म रङविहीन भएकी छु। कविता रङविहीन।
एकदम टची है, कति राम्रो के।
यो म 10मा हुँदा लेखेको कविता।
10मा हुँदा।
कला शक्ति यसै त भनेको।
कलेजको बसमा घर आउँदा आउँदै बसमा लेखेको कविता, भेरी अनएक्सपेक्टेड।
जहाँबाट नि फुर्छ है।
मैले बसबाट एकजना बुबालाई देखेको थिएँ। खासमा चाहिँ एउटा बुबालाई एकदमै त्यो it was very कस्तो स्याड देखिरहनु भएको थियो। I was gonna write about a ड्याडको poem, तर अपेरेन्टली मलाई त्यो फिल नै गर्न सकिनँ कि कहिलेकाहीँ हुन्छ नि, क्यानट फिल the character. अनि मलाई यसलाई चाहिँ अब यसलाई म ट्विस्ट गरेर मदरको पेन बनाउँछु भनेर लेख्दा लेख्दै सोसाइटीको यो रेपदेखि लिएर कति धेरै विधवाको कुराहरू सबै बोक्सी सबै कनेक्ट गर्दै गर्दै चाहिँ यो पोएम बनेको हो।
फ्यानै भयो हजुरको।
Thank you.
म पुरानो फ्यान। डालियाको यो पोएमलाई होइन सम्झिँदै अब म हजुरबाट पनि होइन एउटा मिठो छोटो सामाजिक भाव बोकेका अथवा हजुरकै आफ्नो भनौँ होइन केही छ भनेदेखि चाहिँ अभियसली गीत होला होइन, मलाई आइरहेको छु भित्र भाइब चाहिँ होइन, सुन्न चाहन्छु।
अहिलेको यो हा हा वाला ट्रेन्ड छ नि, हो यो एचए वाला ट्रेन्ड हो, यो ट्रेन्डलाई चाहिँ मैले ठ्याक्कै दिमागमा आइरहेको थियो कि, अनि त्यसपछि यही ट्रेन्डलाई समातेर चाहिँ त्यसको टुक्का चाहिँ लेखेको छु, दुईटा टुक्का है। HAHA doesn't stands for haha. It stands for हा हा अधिकार पाउन लड्नेछु जहिले, मान्दिन कुनै डर। हे राख्नेछु आवाज, लेख्नेछु कथा, नपरी कोहीको भर। हे राख्नेछु आवाज, लेख्नेछु कथा, नपरी कोहीको भर।
मनलाई छोएर निस्केको वाला भाव के हुन्छ नि, कस्तो सुन्दा सुन्दै नि सुनिबस्नु मन लाग्ने खालको के, लाइक कलाले भरिपूर्ण हुनुहुन्छ नि त होइन।
सकिहाल्यो कि।
हजुर चाहिँ दुवैजना लको चाहिँ स्टुडेन्ट हुनुहुन्छ होइन, दुवैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन। डालिया हजुर चाहिँ होइन, प्लान इन्टरनेसनल नेपालबाट पनि नि गर्ल्स आउट लाउडको मेम्बर भएर आफूले यसरी आफ्नो कलाको माध्यमबाट चाहिँ नेतृत्व जुन गरिराख्नु भएको छ, हजुरको विचारमा चाहिँ होइन लिडरसिप चाहिँ वुमेनको लागि चाहिँ कस्तो हुन्छ?
अहिलेको एकदमै धेरै नेसेसिटी नै वुमनलाई चाहिँ लिडरसिप हो कि, be it in family, be it in उसको सोसाइटी, उसको इभन कलेजकै लाइफमा होस् या प्रोफेसनल लाइफमा होस्, इम्पावरमेन्टको सबैभन्दा ठुलो वेपन नै लिडरसिप हो क्या। एउटा कुनै कुरामा उसले सानो कुरामा पनि कि सानो इनिसिएटिभबाट पनि लिडरसिप गरिरहेछ, या सानो कम्युनिटी प्रोग्राममै पनि उसले कुनै एउटा नेतृत्व गरिरहेछ। त्यो कुनै एउटा कलेजकै ग्रुप प्रोजेक्टहरू हुन्छ होइन, हाम्रै क्लासमा पनि इक्जाम्पल लिँदा ग्रुप प्रोजेक्टहरू भइरहेको हुन्छ होइन, त्यसमा एउटा फिमेलले लिड गरिरहँदाखेरि उसलाई एउटा सेन्स अफ इम्पावरमेन्ट हुँदो रहेछ कि। त्यही भएर लिडरसिप भनेको चाहिँ वुमनको लागि एउटा इम्पावरमेन्टको मोस्ट इम्पोर्टेन्ट थिङ हो क्या, फ्यामिली डिसिजनमा लिडरसिप। त्यही भएर त्यो चाहिँ एउटा अहिलेको बिगेस्ट नेसेसिटी नै हो लिडरसिप, इक्वालिटीको लागि होस् या अपलिफ्टमेन्टको लागि, इम्पावरमेन्टको लागि।
लाइक हतियार त अभियसली हो नि होइन, नेतृत्व भन्ने कुरा चाहिँ यसै हुँदैन, किनभने अहिलेको समाजमा छोरीहरूलाई भनिसके पछाडि, महिलालाई भनिसके पछाडि अहिले यतिसम्म हामी मोडर्नाइज भइसक्दा, विकसित भइसक्दाखेरि पनि मेन्टालिटी जुन हाम्रो सोच्ने क्षमता चाहिँ छ समाजको, त्यो चाहिँ परिवर्तन अझै हुन सकिराखेको छैन।
नेतृत्व कुनै ठुलै राजनीतिमै नेतृत्व गर्नुपर्छ भन्ने पनि छैन क्या, आफ्नै पर्सनल लाइफ, आफ्नै बडीमा, आफ्नै रेगुलर डे टु डे एक्टिभिटीको डिसिजनमै पनि उसले चाहिँ आफ्नो अटोनोमी पाएन भने पनि त्यो that is the biggest disaster हो क्या। त्यही भएर हामीलाई ग्राउन्ड लेभलदेखि नै लिडरसिपमा चाहिँ वुमनलाई नेसेसिटी नै छ। त्यही भएर नेतृत्व भनेको कुनै एउटा ठाउँमा रिकगनाइज नेतृत्व मात्रै होइन क्या, उसको सानसानो कुरामा पनि उसले नेतृत्व गर्ने चाहिँ त्यो चाहिँ चाहिन्छ महिलामा।
अभियसली। सो सदीक्षाजी होइन, हजुरलाई पनि यही क्वेसन गरिराख्दाखेरि होइन, सो हजुरले चाहिँ प्लान इन्टरनेसनलको साझेदारीमा होइन युपिआर रिपोर्ट, सिडर रिपोर्ट यो पनि होइन तयार पारिसक्नु भएको छ होइन, हामी दुवैजना पार्टिसिपेट थियौँ होइन। सो हजुरले चाहिँ होइन यो त अभियसली सामान्य कुरा त होइन होइन, सो यो रिपोर्टहरू सङ्कलन गरिराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो किसिमको चाहिँ चुनौतीहरू आएको थियो अनि कस्तो खालको चाहिँ अनुभव चाहिँ कस्तो छ त यो रिपोर्टिङहरू चाहिँ तयार गरिराख्दाखेरि चाहिँ?
सो यो सिडर रिपोर्ट को कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो 2 वर्ष अगाडि गरेको थियौँ। अनि युपिआर रिपोर्ट चाहिँ ठ्याक्कै 1 वर्ष हुन लाग्यो है, 1 वर्ष जति हुन लाग्यो। अनि यसमा चाहिँ हामीहरूले 7वटा प्रदेशबाट सबै उहाँहरूले फेस गर्नुभएको, अब सिडामा वुमनले फेस गर्नुभएको प्रब्लम्सहरू होइन, अझ वुमन पनि हामीहरूले चाहिँ युथलाई चाहिँ फोकस गरेको थियौँ होइन। सो उहाँहरूले चाहिँ फेस गर्नुभएको प्रब्लम्सहरूलाई चाहिँ समेटेका थियौँ होइन, रिसर्च उहाँहरूसँग सोधेका थियौँ। अनि युपिआरमा चाहिँ युथ लेड युपिआर रिपोर्ट बनाएका थियौँ 7वटा प्रदेशबाट होइन। सो के भएको थियो भन्दाखेरि चाहिँ मैले मेरो पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म अब काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ होइन। अब मेरो दिमाग पनि कस्तो काठमाडौँ सेन्ट्रिक भएको रहेछ क्या। अनि त्यसपछि जब अब मैले 7वटा प्रदेशमा होइन गएर काम गर्ने अवसर पाएँ। अनि त्यसपछि सबैजनाको हुन्छ नि थट्सहरू सुने, उहाँहरूले भोग्नु भएको कहानी कथाहरू सुने। त्यो त मेरो एकदम फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो नि त। त्यो गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि दिमाग त काठमाडौँ सेन्ट्रिक भइसक्यो नि त, अनि हामीलाई चाहिँ बिस्तारै हट्दैछ नि त यो कुराहरू, यस्तो यस्तो प्रब्लम्सहरू हट्दैछ नि त बिस्तारै भन्ने फिल हुने रहेछ। तर जब त्यहाँ गएर लाइभ देखिन्छ नि, Reality check ठ्याक्कै त्यस्तै भयो कि कति धेरै प्रब्लम्सहरू एभ्री सेक्टरमा, health, education, employment, participation, climate, यति धेरै कुरा सानो सानो कुरामा पनि होइन, हाम्रो ह्युमन राइट्स, फन्डामेन्टल राइट्सहरू त त्यो बुकमा कालो अक्षरले लेखेको मात्र छ भन्ने कुरा चाहिँ मलाई कति धेरै रियलाइज भएको थियो पर्सनल्ली चाहिँ।
Reality check.
सो के भएको थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब सुरुमा उहाँहरूलाई चाहिँ ह्युमन राइट्सको बारेमा, फन्डामेन्टल राइट्सको बारेमा, सिडा, युबिआर यिनीहरू सबैको बारेमा होइन उहाँहरूलाई राम्रोसँग सम्झायौँ। 3 दिनको सेसन हुन्थ्यो। उहाँहरूसँग चाहिँ हामीहरूले डाइरेक्टली चाहिँ प्रब्लम मागेको होइन कि के छ त भनेर सोधेको होइन। उहाँहरू हरेक प्रदेशको सबै जिल्लाबाट होइन आउनु भएको पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो, सबैजना जोइन गर्नुभएको थियो। अनि त्यसपछि उहाँहरूको कथा कहानीहरू चाहिँ हामीले आर्टको फर्ममा नै कलेक्ट गरेको हो कि। त्यो भएको हुनाले चाहिँ कसरी आर्टको फर्ममा कलेक्ट गऱ्यौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट आर्टको थिम्सहरूमा जुन चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट लाग्छ त्यो चाहिँ उहाँहरूले चुज गरेर चाहिँ त्यही आर्टको थिममा आफूले भोगेको, आफूले देखेको, जानेको रियलवाला कथाहरू हुन्छ नि, समाजको कथाहरू, प्रब्लम्सहरू, त्यसलाई चाहिँ आर्टको फर्ममा लेख्नुभयो कि। त्यो गरेर चाहिँ हामीले चाहिँ त्यो लाइभ कथा, रियल कथाहरूलाई चाहिँ हामीले फिल गर्न सक्यौँ, कनेक्ट गर्न सक्यौँ, भिजुअलाइज गर्न सक्यौँ। जस्तै अघि उहाँले त्यो रङविहीन त्यो कविता भन्दाखेरि कस्तो हामीलाई त्यो एभ्री वर्ड इमेजिन भइरहेको थियो अनि कनेक्ट भइरहेको थियो, भिजुअलाइज भइरहेको थियो नि त। त्यस्तो गरेर हामीले त्यो प्रब्लमलाई त राम्रोसँग चाहिँ फिल गर्न सक्यौँ नि त होइन, अलिकति इमोसनली कनेक्ट हुन सक्यौँ। त्यस्तै गरी हामी पनि सिडा युपिआर रिपोर्ट बनाउँदाखेरि पनि कति धेरै कहानीहरूसँग चाहिँ एकदम कनेक्ट भएको थियौँ। हामीले त्यो ड्रामा हेर्दाखेरि होइन, हरेक
ड्रामा, वास्तविक कथा जुन आफूले भोगेको वाला त्यो पनि सेयर भएको थियो नि त।
हजुर हजुर हजुर। हरेक प्रदेशमा जाँदाखेरि चाहिँ त्यो नरोको भन्ने कोही पनि थिएन क्या, त्यो उहाँहरूले फिल गर्न सकेर हो नि त। त्यही भएर हामीले त्यसरी स्टोरिजहरू कलेक्ट गरेर त्यो सबै कुरालाई चाहिँ रिपोर्टमा समावेश गरेको छौँ।
कलाको माध्यमबाट के मात्र हुँदैन भन्ने चाहिँ उदाहरण चाहिँ जीवन्त उदाहरण हामी हजुर दुवैजनाबाट देख्न पाइरहेका छौँ होइन। सो अर्को सेगमेन्टमा जानुभन्दा अगाडि चाहिँ होइन डालियाजीलाई लाइक नेतृत्व तहमा चाहिँ छोरीहरूले, गर्ल्सहरूले, महिलाहरूले चाहिँ भोगिराखेका चुनौती अथवा भनौँ असर भनौँ या हुन्छ नि चुनौतीहरूलाई चाहिँ कसरी देख्नु भएको छ?
रिप्रेजेन्टेसन, अपलिफ्टमेन्ट, एम्पावरमेन्ट सबै कानुनमा थ्योरीमा आइसक्दा पनि प्र्याक्टिकल एस्पेक्टमा चाहिँ there are lots of barriers for women कि कल्चरल बेरियर भयो, सोसाइटीको रेस्पोन्स भयो, त्यो जुन के भन्ने फल्स न्यारेटिभ जुन आउँछ नि पोलिटिकल लिडर्स, वुमन लिडर्सहरूलाई सबैभन्दा धेरै फल्स न्यारेटिभ आउँछ कि हामीले सोसियल मिडिया स्क्रोल गऱ्यो भने एकदम धेरै कन्ट्रोभर्सिजहरू ल्याइदिने, नाम जोडिदिने, क्यारेक्टर असासिनेसन होइन। अनि वुमन are very sensitive कि त्यो नेचरले नै फिमेल्सहरू एकदम सेन्सिटिभ नै हुन्छन् कि, त्यही भएर they rather not try taking the risk कि बरु म यो नेतृत्व तहमा गएर मेरो क्यारेक्टर दाउमा लगाएर मेरो यो फल्स न्यारेटिभ्सहरूको रिस्क लिएर जानुभन्दा बरु I rather step backward भन्ने छ कि। अनि अहिलेको टोकनिस्टिक रिप्रेजेन्टेसन त we are all well known about it होइन।
एकदमै एकदमै एकदम।
एउटा प्रब्लम भनेको टोकनिस्टिक रिप्रेजेन्टेसन हो। उहाँहरूलाई त्यो मेन हामीले लोकल लेभलमै हेर्ने हो भने पनि कति अस्ति भर्खर रिपोर्ट पढ्दै थिएँ, लगभग 8-9% होइन, 17 सालमा त 2, अहिले चाहिँ 6-7% चाहिँ वुमनहरूको त्यो इन्भल्भमेन्ट छ होइन। अनि 90% भन्दा धेरै त उपमेयरमा मात्रै हुनुहुन्छ कि। So it's due to mandatory लले बनाइदिएको हुनाले मात्रै टोकनको लागि राखिएको छ, तर नेतृत्वमा त्यो मिनिङफुल लिडरसिप कि त्यो मिनिङफुल नेतृत्व चाहिँ छैन, त्यो बेरियर भयो। अर्को त कल्चरल बेरियर, मुस्लिम वुमनलाई हेर्नु पर्यो, मधेसी वुमनलाई हेर्नु पर्यो, उहाँहरूको कल्चरल बेरियर्सहरू कति धेरै छ। एकदम त्यो त भेग न एकदम भेग कन्सेप्ट भयो नि त, त्यसलाई त हामीले नाप्न पनि सक्दैनौँ कि सानसानो कुरा कल्चरल त्यो स्कुलिङदेखि लिएर उहाँहरूको सबै सोसाइटी कम्युनिटी वाइज नै डिफ्रेन्ट छ, क्षेत्रको हिसाबले पनि फिजिकल्ली पनि उहाँहरूलाई कति बेरियर हुन्छ नि त। अब एउटा के भन्छ म्याटर्नल लिभहरूदेखि लिएर कति बेरियर्सहरू हुन्छ कि उहाँलाई लिडरसिपमा, यस्तो यस्तो कुराले चाहिँ जहिले पनि अल्झाइरहेको हुन्छ। अनि
एउटा इङ्ग्लिस वर्ड छ नि, we see what we want to see. त्योभन्दा बाहेकको कुरा चाहिँ, बियोन्डको कुराहरू चाहिँ हामीले देख्न पनि चाहेका छैनौँ, हेर्न पनि चाहेका छैनौँ, खोजेको पनि छैनौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई चुनौती छ। यी कुरा हुँदा हुँदै गर्दा हामी अर्को सेगमेन्टमा जाँदैछौँ। यो चाहिँ थोरै इन्ट्रेस्टिङ छ होइन। सो मैले चाहिँ हजुरहरूलाई चाहिँ होइन टक्क दुईवटा वर्डहरू चाहिँ दिन्छु होइन, त्यो दुईवटा वर्डहरूमा चाहिँ हजुरहरूले एउटा चुज गर्नुपर्छ है त। धेरै टफ छैन, एकदम इन्ट्रेस्टिङवाला छ होइन। शिक्षा कि साक्षरता?
शिक्षा।
मन शिक्षा भन्न मन थियो, ल साक्षरता।
होइन, तपाईँले पनि मेरो लिन मिल्छ, बहुमत ल्याउनुपर्छ, शिक्षै चाहिन्छ भनेर।
शिक्षा कि साक्षरता?
Anything you want.
शिक्षै हो।
शिक्षा।
चित्र कि चलचित्र?
चित्र।
चलचित्र। बहुत राम्रो छ कि म त त्यो डिफ्रेन्सिएट गर्नै सकिरहेको छैन।
हो,
समानता कि समता?
समता।
समता नै।
समानतासम्म पुग्नलाई अहिलेलाई समता।
विरोध कि मौनता?
डिपेन्ड्स, कहिलेकाहीँ विरोधै गर्नुपर्ने अवस्था पनि आउँछ, कहिलेकाहीँ सर्कमस्टान्स अनुसार मौन बस्नुपर्ने पनि, मौनता नै विरोध पनि हुन्छ कि कहिलेकाहीँ।
विरोध।
सङ्गीत कि कविता?
दुइटै गरेको भएर है, तर म चाहिँ सङ्गीतै चुज गर्छु।
सङ्गीतमा पनि शब्द चाहियो, कविता चाहियो। मेरो लागि पनि एकदम टफ क्वेसन हो नि, कविता त लेख्छु तर सङ्गीत पनि मेरो जीवनको integral part of my life हो कि। त्यही भएर शब्द र त्यो सङ्गीत मिलेर जुन गीत बन्छ नि, त्यो चाहिँ म हो है।
अब चाहिँ होइन हामी अन्त्य अन्त्यतिर चाहिँ लागिरहेका छौँ। सो हजुरहरू दुवैजनालाई चाहिँ एउटै क्वेसन मैले भन्न चाहेँ होइन। हजुरहरूले चाहिँ आज आफ्नो कलाको माध्यमबाट जति पनि अहिले पैरवी गरिराख्नु भएको छ होइन, कलालाई माध्यम बनाउँदै, सो यो माध्यमबाट चाहिँ अहिलेको युथहरूलाई होइन के मेसेज दिन चाहनुहुन्छ र हजुरको भूमिका चाहिँ के हुन्छ? एकदम छोटो मिठो।
हामी सबैभित्र केही न केही कला लुकेको हुन्छ। यो कलालाई चाहिँ हामीहरूले एक्सप्लोर गर्नुपर्छ होइन। अनि त्यसपछि यसलाई चाहिँ फाइन्ड आउट गरेर चाहिँ हामीले पनि यसलाई चाहिँ अलिक क्रिएटिभ वेमा होइन, आर्टको फर्ममा इम्पावरमेन्टको लागि चाहिँ युज गर्नुपर्छ। अनि मैले यो आर्टमा एकदमै च्यालेन्ज पनि देखिरहेको छु कति कुराहरूमा, किनभने जब आर्ट चाहिँ एकदमै धेरै अनेस्ट हुन्छ नि, यो चाहिँ पावर होल्ड गर्ने मान्छेलाई चाहिँ एकदम अनकम्फर्टेबल भइदिन्छ क्या होइन। अनि त्यसपछि यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा थ्रेट पनि हो के हुन्छ नि, जो चाहिँ पावर होल्ड गरेर बसिरहनु भएको छ उहाँहरूको लागि एउटा थ्रेट पनि हुनसक्छ। त्यही भएर उहाँ कति धेरै केसेसहरू हामीले हेर्न सक्छौँ नि त होइन, सेन्सरसिप लगाइदिएको।
कतिजनाहरूले यही पोडकास्ट सुन्दा पनि ओहो म पनि पहिला लेख्थेँ, म पनि पहिला गाउँथेँ, म पनि पहिला आर्ट गर्थेँ भन्नेहरू पनि हुनुहुन्छ होला। हुन्छ नि, समयसँगै हामी चाहिँ हाम्रो रुचिहरू, रहरहरू बिस्तारै काम, बोझ, एउटा जिम्मेवारीले थिच्दै थिच्दै गर्दाखेरि बिस्तारै आफ्नो रुचिहरू चाहिँ ओझेलमा पर्दा रहेछन् क्या। कतिजना पोडकास्ट सुन्दाखेरि एहे लेख्थेँ थिएँ भन्ने यो
पास्ट।
जुन फिल गरिरहनु भएको हुनसक्छ, उहाँलाई चाहिँ it's never to late हो क्या। किनभने मैले पनि कविता 2 वर्ष लेखिनँ, मैले आर्ट अझै मलाई आज यहीँ आएर पनि कस्तो रिग्रेट भइरहेको छ क्या। WSF मैले त्यो मेन्टल हेल्थको पेन्टिङ गरेको थिएँ, खासमा म गएको चाहिँ चाइल्ड राइट्सको सेसनमा, उता आर्टको सेसनमा गएर मेन्टल हेल्थको पेन्ट गरेर कति पछि बनाएँ कि मैले 2-3 वर्षपछि मैले ब्रस छोएको हो कि।
यस।
सो मलाई कस्तो रियलाइज कति भयो भने I should not stop doing this है होइन। अनि it's never to late कि, किनभने यो पोइन्टमा पुग्नु छ मलाई यति घन्टामा यति दिनमा भन्ने हाम्रो कुनै गोल्स पनि छैन। आर्ट भनेको त्यो it's within you के, एभ्री ह्युमन is artistic क्या, त्यो your artistic self is not created जस्तो लाग्छ, it's within you, it's discovered हो कि। सबैभन्दा beautiful thing a human can do is feel के, बी इम्पेथेटिक र फिल।
एकदम।
त्यही भएर त्यो फिलिङलाई एक्सप्रेस गर्ने मिन्स हो नि त आर्ट त। त्यो भएर म यो सक्दिनँ, म गर्दिनँ या मैले छोडेँ भन्ने चाहिँ कहिले पनि हुँदैन कि। You can pick your pen now अनि राइट, ब्रस पिक गर्ने, पेन्ट गर्ने, त्यो कहिले पनि एउटा आर्टको त रुल्स नै हुँदैन नि त। त्यही भएर एक्टिभिजममा मैले अहिलेसम्म गरेको छैन भन्नेहरूले पनि I think they should start यो आर्टिभिजम। अनि गर्नुहुने जो जसले छोड्नु भएको छ उहाँहरूले पनि it's never too late क्या, अहिले सुरु गर्दाखेरि केही ढिला भएको छैन।
हाम्रो कुरा होइन, हजुरहरूको कुराहरू कलाको कुरा होइन, कलालाई हतियार बनाएर चाहिँ के मात्र गर्न सकिँदैन भनेर हजुरहरूको आफ्नो प्रयास होइन, हजुरहरूको आफ्नो स्टोरी कथा सँगसँगै कविता गीतलाई लिएर चाहिँ हजुरहरू यहाँसम्म आउनुभयो। आज हाम्रो यो पोडकास्ट सुनेर बस्नुहुने श्रोताहरूलाई पनि होइन, आफ्नो उमेरसम्मको युथहरूलाई पनि होइन एडभाइस दिइसक्नु भएको छ र आफूले कसरी गरिराख्नु भएको छ होइन, किन हामीले यो चाहिँ छोड्नु हुँदैन, किनकि पैरवी भन्ने कुरा त भइबस्छ नि त होइन। सो हामीले आफ्नो अगाडि चालिसकेको पाइलालाई चाहिँ पछाडि चाहिँ सर्नु हुँदैन भन्ने कुरालाई चाहिँ हजुरहरूले एकदम मजासँगले होइन आजको हाम्रो कुराकानीमा राख्नु भएको छ होइन। सो यति भन्दै आजलाई चाहिँ हाम्रो पोडकास्टको यो श्रृङ्खलाको हाम्रो कला नै शक्ति हो भन्ने कुरालाई चाहिँ हामीले यसो यहीँनिर इन्ड गर्छ है। धन्यवाद।
Thank you.
सुन साथी मेरो कथाको यो श्रृङ्खलामा हामीले कलाको माध्यमबाट के मात्र गर्न सकिँदैन भनेर कुराकानी छलफल गरेका छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। सुन साथी मेरो कथालाई हजुरहरूले प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल र CIN radio नेटवर्कबाट सुन्न र हेर्न सक्नुहुन्छ। सुन साथी मेरो कथा हरेक शुक्रबार बेलुका 7 बजे प्रसारण हुन्छ।